यस्तो पनि हुँदो रहेछ, जस्तो त्यो कुराले चाहिँ आफूलाई हल्का किक दिए पछाडि होइन, त्यसमा चाहिँ अलिकति भनौँ न इन्ट्रेस्ट बढ्दै गए पछाडि, अनि त्यस पछाडि त्यसबाट चाहिँ भनौँ न के अरे आजभन्दा भोलि नयाँ कुरा थाहा भएको एउटा त्यो जब आफूलाई महसुस हुन्छ नि, तब चाहिँ त्यसमा इन्ट्रेस्ट लाग्दै जाँदो रहेछ कि होइन। भनेपछि as long as you are learning every day होइन, त्यसले चाहिँ म्याटर गर्दो रहेछ। अनि त्यस पछाडि आफूले आफूलाई पुस गर्न मन लाग्दो रहेछ भनौँ न, होइन नि त होइन। हामी सजिलो छ, एकदमै सजिलो छ होइन, किनकि यहाँनिरको तपाईँको यो यहाँको रिच धेरै राम्रो छ होइन।
सजिलो छ है यहाँ सबै कुरो।
तपाईँले इक्विपमेन्टहरू केही चाहियो भने इजिली किन्न सक्नुहुन्छ होइन। त्यस पछाडि हामी अब केही नयाँ कुरा सुरु गर्छौँ भने हामीलाई भनौँ न के अरे गएर ब्रान्ड न्यू नै केही किन्नुपर्छ भन्ने छैन। अनेक चाहिँ तपाईँको फेसबुक मार्केट प्लेस यस्तो मजाले आइरहेछ, रिसोर्सेसहरू कति धेरै छ होइन।
रिसोर्सेसहरू हो।
भने पछाडि केही कुरा गर्नको लागि चाहिँ यो चाहिँ पर्फेक्ट ठाउँ हो है। जे कुराको पनि अभाइलेबिलिटी एकदमै राम्रो छ, रिसोर्सफुल छ यो देश है। त्यस पछाडि अपर्च्युनिटी त्यत्तिकै छ, मान्छेहरू राम्रो हुनुहुन्छ सबैजना, मान्छेहरूले चाहिँ सहयोग गर्ने भावनाको मान्छेहरू हुनुहुन्छ, डाइभर्सिटी छ यो देशमा एकदमै धेरै है। त्यसले गर्दाखेरि पनि मलाई जहाँसम्म लाग्छ भन्दा नि के अरे I maintain the fact that होइन, यो चाहिँ one of the best country नै होला सायद।
के छ सुलभ हालखबर?
एकदम ठिक छ दाइ, हजुरको के छ?
एकदम ठिक छ। अनि कस्तो भइरहेछ अस्ट्रेलियाको बसाइ अहिले
ठिकै छ दाइ, राम्रै छ, के अरे चलिरहेको छ। थ्याङ्कफुल नै छु, ग्रेटफुल नै छु। अस्ट्रेलिया जस्तो ठाउँ, यतिको राम्रो ठाउँमा आएर काम गर्न पाइएछ, बस्न पाइएछ है, सिक्न पाइएछ।
है? टाइम म्यानेज गर्न सकिरहेछौ है तिमीले आफ्नो अब कम्युनिटीको इन्भल्भमेन्ट, त्यसपछि काम अनि प्यासन अनि हबी सबै ब्यालेन्स गरेर लाँदाखेरि भइरहेछौ
सो फार भ्याइराखेको छ दाइ होइन। त अलिकति च्यालेन्जिङ चाहिँ हुन्छ घरिघरि होइन, तर भ्याउन चाहिँ भ्याइराखेको छ। किनकि यस्तो पनि हुँदो रहेछ, जस्तो त्यो कुराले चाहिँ आफूलाई हल्का किक दिए पछाडि होइन, त्यसमा चाहिँ अलिकति भनौँ न इन्ट्रेस्ट बढ्दै गए पछाडि, अनि त्यस पछाडि त्यसबाट चाहिँ भनौँ न के अरे आजभन्दा भोलि नयाँ कुरा थाहा भएको एउटा त्यो जब आफूलाई महसुस हुन्छ नि, तब चाहिँ त्यसमा इन्ट्रेस्ट लाग्दै जाँदो रहेछ कि होइन। भनेपछि as long as you are learning every day होइन, त्यसले चाहिँ म्याटर गर्दो रहेछ। अनि त्यस पछाडि आफूले आफूलाई पुस गर्न मन लाग्दो रहेछ भनौँ न।
भनेपछि तिमी सुरुमा सिडनी आयो होइन?
हजुर दाइ,
कुन इयरमा आयो?
2016मा दाइ,
16 भनेपछि almost 9 years.
Almost 9 years.
First thing के दिमागमा आयो सिडनीमा ओर्लिने बित्तिकै?
सिडनीमा ओर्लिने बित्तिकै त दाइ कसले मलाई पिकअप गर्छ सिडनी एयरपोर्टबाट भन्ने दिमागमा आयो होइन। तर लक्कीले एउटा साथीलाई फोन गरेँ, स्कुल पढ्ने साथीले, उहाँले गरिदिनु भयो, thank you very much उहाँलाई होइन। त्यस पछाडि त अब लकी भयो कि अब एउटा आफूले चिनेको मान्छे हुने बित्तिकै त उहाँले भनिदिनुहुन्छ नि त, यस्तो यस्तो गर्नुपर्छ, यस्तो यस्तो होइन।
हो,
जस्तो अब भनौँ न सिम्पल एज गएर ओपल कार्ड किन्नेदेखि लिएर ब्याङ्क एकाउन्ट खोल्नेदेखि लिएर होइन, त्यो सबै उहाँले उहाँको एउटा भनौँ न सहयोगमा गरियो होइन। अनि त्यस पछाडि त के अरे टाइम गोज बाई, अहिले हामी यहाँ छौँ होइन।
त्यही त है। न्यु क्यासल चाहिँ कहिले मुभ भयो अरे?
न्युकासलमा दाइ 21मा म भएको दाइ।
पिआरको लागि नै मुभ हो कि रिजनलको लागि
हजुर हो, पिआरको लागि दाइ, हजुर रिजनलको लागि।
है? यो चाहिँ टाइम ब्यालेन्स बेस्ट हो अस्ट्रेलियामा? एज इन मैले भन्न खोजेको चाहिँ काम, त्यहाँबाट प्यासन, आफ्नो हबी होइन, फेरि आफ्नो अब पर्सनल इन्भल्भमेन्टहरू, कम्युनिटी इन्भल्भमेन्टहरू, यो सबै कुरोको ब्यालेन्स हो अस्ट्रेलिया।
हजुर हजुर, फ्यान्टास्टिक ब्यालेन्स हो त यो त। यो मलाई जहाँसम्म लाग्छ, हुन त म अरू देश गएको छैन होइन, यसमा मैले चाहिँ के अरे केही भनौँ न एकदमै जजमेन्टल कुरा त गर्न मिल्दैन अफकोर्स होइन, तर मलाई जहाँसम्म लाग्छ यो चाहिँ पर्फेक्ट ब्यालेन्स हो अस्ट्रेलिया चाहिँ।
मैले तिम्रो देखिरहेको हुन्छु, तिमी सबैतिर भ्याइरहेको हुन्छ होइन, कम्युनिटीमा पनि इन्भल्भ भइरहेको छौ तिमीले, अब मेटल्यान्ड कम्युनिटीलाई लिड गरिरहेको छौ अहिले होइन, नेपालिज कम्युनिटीलाई।
हजुर दाइ,
अब तिम्रो आफ्नो अब काम पनि तिमीले रेगुलर काम गरिरहेको हुन्छौ होइन, फुल टाइम वर्क गरिरहेको छौ।
हो दाइ, हो नि,
त्यहाँबाट फेरि तिम्रो विकेन्डमा तिम्रो प्यासन पनि तिमी त्यसलाई कन्टिन्यू गरिरहेको छौ होइन। त्यो भएर त्यो तिम्रो फेसबुक पोस्टहरू देख्दाखेरि, सबै कुरो हेर्दाखेरि चाहिँ ओ यो चाहिँ he's doing everything and he's everywhere होइन भन्दा त्यो कन्टेक्स्टमा चाहिँ मैले खास रिलेट गर्न खोजेको।
हो नि, हजुर हजुर दाइ, त्यही त। अब यो चाहिँ कतिपय भनौँ न हाम्रो दर्शकहरूलाई लाग्न सक्छ कि सायद यो ज्याक अफ अल वन्डर भने जस्तो लाग्न पनि सक्छ होइन। अब यो चाहिँ अब जुन पर्सपेक्टिभबाट हेर्दाखेरि पनि हुन्छ होइन। जस्तो अब एउटै कुरामा कसरी स्पेसलाइज गर्नुहुन्छ त्यो एकदमै राम्रो, त्यो त झनै राम्रो होइन। तर मैले चाहिँ स्पेसलाइजेसन अथवा छुट्टा छुट्टै प्रोफेसन भन्दाखेरि पनि as a side hobby होइन, त्यसको लागि चाहिँ मैले धेरै नै टाइम छुट्याउन कोसिस गर्छु। मलाई पहिल्यैबाट चाहिँ भनौँ केही कुरा सिक्नको लागि, लर्न गर्नको लागि चाहिँ एकदमै मन लाग्थ्यो होइन। अनि यहाँ अस्ट्रेलिया आइसके पछाडि चाहिँ यो त एकदमै पर्फेक्ट ठाउँ हो नि त यो, किनकि हजुरले केही कुरा सिक्न मन लाग्यो अथवा केही कुरा भनौँ न सिक्नको लागि केही कुरा इन्भेस्ट गर्न मन लाग्यो भने पनि तपाईँले केही समय प्लान गरिसके पछाडि त त्यो असम्भव छैन नि त होइन। हामी सजिलो छ, एकदमै सजिलो छ होइन, किनकि यहाँनिरको तपाईँको यो यहाँको रिच धेरै राम्रो छ होइन।
सजिलो छ है यहाँ सबै कुरो।
तपाईँले इक्विपमेन्टहरू केही चाहियो भने इजिली किन्न सक्नुहुन्छ होइन। त्यस पछाडि हामी अब केही नयाँ कुरा सुरु गर्छौँ भने हामीलाई भनौँ न के अरे गएर ब्रान्ड न्यू नै केही किन्नुपर्छ भन्ने छैन। अनेक चाहिँ तपाईँको फेसबुक मार्केट प्लेस यस्तो मजाले आइरहेछ, रिसोर्सेसहरू कति धेरै छ होइन।
रिसोर्सेसहरू हो।
भने पछाडि केही कुरा गर्नको लागि चाहिँ यो चाहिँ पर्फेक्ट ठाउँ हो है। जे कुराको पनि अभाइलेबिलिटी एकदमै राम्रो छ, रिसोर्सफुल छ यो देश है।
त्यस पछाडि अपर्च्युनिटी त्यत्तिकै छ, मान्छेहरू राम्रो हुनुहुन्छ सबैजना, मान्छेहरूले चाहिँ सहयोग गर्ने भावनाको मान्छेहरू हुनुहुन्छ, डाइभर्सिटी छ यो देशमा एकदमै धेरै है। त्यसले गर्दाखेरि पनि मलाई जहाँसम्म लाग्छ भन्दा नि के अरे I maintain the fact that होइन, यो चाहिँ one of the best country नै होला सायद बस्नको लागि।
सबै कुरो ब्यालेन्समा लैजानको लागि
हजुर
एनडिआइएसमा काम गरेर एस्ट्रोनोमीतिर लागेर फेरि विकेन्डमा फोटोग्राफी गरेर अनि फेरि कम्युनिटी पनि लिड गर्नु भ्याइरहेछ त्यो।
हजुर हजुर। होइन, त्यो चाहिँ यस्तो यस्तो हुँदो रहेछ दाइ, के अरे तपाईँले सुरुमा एउटा कुनै प्यासन अथवा कुनै इन्डस्ट्रीमा छिर्नलाई सुरुमा चाहिँ of course it gets little bit challenging होइन, तर एज टाइम गोज बाई होइन, तपाईँले चाहिँ त्यसमा चाहिँ त्यसको निडी ग्रिडी थाहा पाइसके पछाडि चाहिँ तपाईँलाई सुरुको दिनमा जति टाइम लाग्छ त्यति टाइम लाग्दैन नि त, हो किन भन्नु न। जस्तो मलाई सुरुमा मैले हजुरले एस्ट्रोनोमीको कुरा गरिहाल्नु भयो होइन, एस्ट्रोनोमी चाहिँ मलाई म जुनमा जहाँ काम गर्छु म उहाँको त्यहाँ त्यो कामको बोस चाहिँ एमेचर एस्ट्रोनोमिकल सोसाइटी अफ न्युकासलको चाहिँ प्रेसिडेन्ट पनि हुनुहुन्छ है उहाँ चाहिँ होइन, अहिले चाहिँ होइन एक्स प्रेसिडेन्ट हो, तर उहाँसँग चाहिँ ज्ञानको खानी छ है, अथाह ज्ञान छ है उहाँसँग। अनि उहाँसँग गफ गर्दा गर्दा यो भनेको त सबै एउटा च्यानल त रहेछ नि होइन, च्यानल त्यस पछाडि के अरे कस्तो खालको मान्छेको सङ्गत गर्नुहुन्छ हजुरले भन्ने कुरा त रहेछ नि होइन। जस्तो अब नेपालमा त उखानै छ त, के अरे कहाँ गयो भने खुट्टा उचाल्नुपर्छ, के कोमा गयो भने आँखा चिम्लिनुपर्छ भने जस्तो त हो नि होइन, जस्तो सङ्गत गऱ्यो त्यस्तै हो सबै कुराहरू। अनि उहाँ मैले त्यो बोससँग कुरा गर्दै गर्दाखेरि चाहिँ सधैँभरि चाहिँ उसले चाहिँ स्काईको कुरा गर्ने होइन, बाहिर निस्किँदाखेरि पनि ओहो what clean sky होइन भन्ने, कहिलेकाहीँ चाहिँ चन्द्रमा उदाउँदाखेरि पनि ओहो आज त चन्द्रमा यस्तो रहेछ, कहिले क्रेसेन्ट यस्तो खालको क्रेसेन्ट रहेछ होइन भनेर भन्ने।
त्यो न्युक्यासलमा चाहिँ एस्ट्रोनोमीको यत्रो ठुलो कम्युनिटी नै रहेछ होइन।
हो नि हो नि
अब हाम्रो अफ एयर पनि कुरो भएको थियो नि त होइन।
हो नि हो नि
त्योभन्दा अगाडि चाहिँ मलाई थाहै थिएन कि त्यो होल त्यो विधा नै मलाई थाहा थिएन होइन।
है, त्यही त हजुर
एस्ट्रोनोमी त मलाई थाहा थियो, तर न्युक्यासलमा त्यत्रो ठुलो कम्युनिटी छ, त्यो इभेन्ट्सहरू भइरहेको हुन्छ भन्ने चाहिँ मलाई थाहा थिएन कि।
मजाले दाइ। अनि यसमा चाहिँ म हजुरको यो के अरे पोडकास्टबाट पनि सबैले म अवगत गराउन चाहन्छु कि मैले पनि रिसेन्टली एउटा यस्तै एउटा एपिसोड गरेको थिएँ मैले स्पेसली पोडकास्टिङको लागि, हजुरले पनि हेर्नुभयो होला होइन।
मैले त्यो पोडकास्ट हेरेको थिएँ। म लिङ्क पनि यसमा राखिदिन्छु तलपट्टि।
हो हुन्छ हुन्छ, thank you sir दाइ। अनि त्यसमा चाहिँ हामीले के कुरा गरेको छौँ भन्दाखेरि हामीले चाहिँ सुरुमा बिगिनरको लागि चाहिँ के चाहिन्छ त, वास्तवमा के के चाहिन्छ त, एस्ट्रोनोमीमा इन्ट्रेस्टेड भएको बिगिनरलाई के चाहिन्छ। अब जस्तो गियरहरू एकदमै एक्सपेन्सिभ गियरहरू किन्नुपर्छ कि होइन, जस्तो बाइनोकुलर्सहरू, त्यस पछाडि टेलिस्कोप नै चाहिन्छ कि अथवा चाहिँ नि चिपिस कुनै चाहिँ 200 अर 150को बाइनोकुलरले नि हुन्छ कि होइन, त्यस्तो कुराहरू। त्यसरी सफ्टवेयर, स्टारिङ सफ्टवेयरहरू के हो किन भन्नु न, मोबाइलमै कति फ्यान्टास्टिक, कति चाहिँ नि एडभान्स्ड के अरे एपहरू अहिले आइसकेको छ होइन।
सबै एपहरू छ। हो
भने पछाडि हामी अहिलेको हामी पोजिसनमा बसेर चाहिँ हाम्रो वरिपरिको सेलेस्टियल एक्टिभिटी हामीले सबैले हेर्न मिल्छ नि त यहाँबाट, किनभने अहिले चाहिँ मुनको फेज कहाँ छ, त्यस पछाडि चाहिँ स्टार्सको फेज कहाँ छ, 9वटै ग्रहहरूको 8वटा ग्रह अफकोर्स छैन, प्लुटो छैन एनिमल, त्यस पछाडि उनीहरूको पोजिसन के छ भन्ने कुरा हामीले सबै थाहा पाउन सक्छौँ नि त यहाँबाट मोबाइलबाट हेरेर होइन। जुन कुरा चाहिँ पहिला असम्भव जस्तो लाग्थ्यो, किनकि जब यो टेक्नोलोजी हुनुभन्दा अगाडि त सायद यो त हामीले त हुन त हामी त के अरे यस्तो ठाउँबाट आयौँ कि जहाँ चाहिँ एस्ट्रोलोजी त एकदमै ठुलो हो नि त नेपालमा त, हो कि भन्नु न।
हो,
उहाँ त हामीले चाहिँ चिना हेरेर हरेक कुरा थाहा पाइन्छ नि त त्यहाँनिर। त्यो पनि at the end of the day त्यही चिना हेर्नु पनि त सबै बेस्ट त हो नि होइन, सबै ग्रहहरूको चाहिँ पोजिसनको आधारमा सबै हिसाब किताब त हुन्थ्यो त होइन।
एस्ट्रोनोमीलाई नै बेस गरेर बनाएको छ। हो,
भने पछाडि अनि त्यो कुराले चाहिँ मलाई फेसिनेट गर्यो कि, अनि गरेपछि चाहिँ अनि उसँग पनि म गएँ, उसैको चाहिँ त्यो एउटा अब्जर्भेटरी टाइपको छ होइन, त्यहाँ गएर चाहिँ स्टार्सहरू, त्यस पछाडि प्लानेट्सहरू हेर्दाखेरि, स्याटर्नको रिङ्सहरू हेर्दाखेरि होइन, अनि त्यस my goodness होइन, यसले त यो त लास्टै फेसिनेटिङ रहेछ नि त, इन्ट्रेस्टिङ रहेछ नि त होइन, वास्तवमा के रहेछ त यसको बारेमा अझै भन्दाखेरि अनि रिसर्च गर्दै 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 कति गहिरो, अनि त्यो हेर्दाखेरि त वास्तवमा गहिरो त माथि पो रहेछ त, अब के अरे भवसागर त माथि पो छ त, हो किन भन्नु न।
जति खोताल्यो उति गहिरो हुँदै जान्छ।
हामी त एउटा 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 सानो एउटा प्लानेटमा जति एउटा एउटा भनौँ न कमिला साङ्लाको जे अस्तित्व छ, हाम्रो पनि त्योभन्दा ठुलो अस्तित्व त छैन नि त वास्तवमा। हाम्रो एउटा सेरिब्रल क्यापासिटी अलिकति बढी हो, अलिकति हाम्रो चाहिँ नि त्यो सिभिलाइजेसन बढी हुँदै हुँदै भयो, हुँदै आयो होइन, त्यस पछाडि हामी यतिको भएको त नि वास्तवमा नि होइन भने त पृथ्वीको पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि त हामीहरू उनीहरूमा त फरक त केही पनि छैन खास, हो किन भन्नु न, केही पनि छैन। तर हामीमा चाहिँ त्यो एउटा भनौँ न विवेक भएको कारणले गर्दाखेरि चाहिँ त्यो क्यापासिटी छ भने वरिपरि भएको कुराहरू बुझौँ न त होइन भन्ने हिसाबले चाहिँ बुझ्दै गएकोलाई ठिक छ, लर्निङ प्रोसेस हो होइन, सिकिँदैछ। अनि स्पेसली अहिले त झन् सिक्नको लागि कति फ्यान्टास्टिक टुल्सहरू छ आफ्नो वरिपरि होइन। त्यही त
एआई छ, एआईले सबै प्रिडिक्ट गरिदिन्छ होइन कति कुराहरू।
अहिले एआईले झन् बवाल बनाएको छ है। अब तपाईँको जुन कुरा चाहिँ पहिला हजुरलाई सिक्नको लागि घन्टौँ लाग्थ्यो अथवा वर्षौँ लाग्थ्यो होइन, अहिले तपाईँको फिङ्गर टिप्समा छ है। अब त वास्तवमा भन्ने हो भने त हामीसँग एक्सक्युज त केही पनि छैन कि, होइन भन्नु त होइन।
छैन।
पहिला पहिला चाहिँ हामीले चाहिँ ए मेरो यो भएन, त्यस पछाडि के अरे मैले यो गर्न पाएको भए, मेरो यो भएको भए, जुन त्यो कन्डिसनहरू लगाइन्थ्यो नि हामीले, क्लजेसहरू लगाइन्छ नि, ओहो यो भएको भए म यस्तो भन्थेँ होला होइन, if clause लाइन चाहिँ हामीले त्यस्तो गरिन्थ्यो नि त। अहिले त्यो छैन कि हामीसँग, फिङ्गर टिप्समा छ होइन। पहिला पहिला चाहिँ जस्तो के अरे तपाईँको सुरुमा अपोलो मुन ल्यान्डिङ हुँदाखेरि होइन, त्यो बेलाको टेक्नोलोजी जुन थियो नि, त्यो बेलाको टेक्नोलोजी त्योभन्दा एडभान्स टेक्नोलोजी त हाम्रो पकेटमा छ कि अहिले, हो कि भन्नु न।
हो,
त्यति त्यो ठुलो मोबाइलमा सबै हुन्छ मोबाइलमा, किन भन्नु न। तर हामीले चाहिँ भएको कुराहरूलाई कहिलेकाहीँ चाहिँ ओभरलुक गर्छौँ, हामीलाई थाहा भनौँ न, त्यसलाई चाहिँ एउटा सोसियल मिडियामा स्क्रोल मात्रै गरिन्छ होइन, तर यसको एक्ज्याक्टली होइन, तर यसको चाहिँ त्यो प्रचुर मात्रामा छ यसको भनौँ न, यसलाई युज गर्दाखेरि चाहिँ धेरै कुराहरू ज्ञान चाहिँ लिन सकिन्छ।
कहाँ युज गर्ने भन्ने कुरो
हामीसँग इन्फर्मेसनको चाहिँ नि के अरे सर्टेज चाहिँ छैन मेरो चाहिँ नि के अरे त्यो भनौँ न पोइन्टको कुरा गर्नु पर्दाखेरि चाहिँ।
है। अब अलिकति कम्युनिटीतिर पनि कुरा गरौँ होइन।
हजुर
नेपाली कम्युनिटीलाई चाहिँ मेटल्यान्डमा रिप्रेजेन्ट गरिरहेको छु होइन, कस्तो के भइरहेछ कम्युनिटी, के गरिरहेछ, कस्तो छ
होइन दाइ, यो कम्युनिटी राम्रै भइरहेछ दाइ। कम्युनिटीको पनि यो मेरो पहिलो एक्सपिरियन्स हो होइन, सिक्दैछु ठुल्ठुलो दाईहरूबाट, त्यस पछाडि अफकोर्स भनौँ न कम्युनिटीकै मेम्बरहरूबाट सिकिरहेको छ दाइ होइन। त्यस पछाडि अब भइरहेछ नेपाली प्रोग्राम हुँदाखेरि, नेपाली चाहिँ जस्तो चाडबाड आउँदाखेरि प्रोग्रामहरू भइरहेछ होइन, मान्छेहरू राम्रो के अरे विचारको मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूसँग सहकार्य गर्दै अब नेक्स्ट प्रोजेक्टहरू के गर्न सकिन्छ सहकार्य गर्दै गर्ने हो दाइ होइन। अब त्यो भनेको भलिन्टियरिङ काम हो, अब के अरे सबैलाई राम्रो गर्ने तरिकाले होइन, त्यस पछाडि सेल्फलेसली गर्ने हो दाइ।
हो
अब कम्युनिटी कामहरू भइरहेछ भनौँ न।
है। अब फोटोग्राफी हप्ता हप्ता दिनमा पुरा वाइल्ड लाइफ फोटोग्राफी अपडेट भइरहेको हुन्छ होइन। अलिकति फोटोग्राफी कुरा गर्नु मन लाग्यो मलाई चाहिँ, किन मलाई पनि अलिकति इन्ट्रेस्ट भएको हुनाले।
हो। अनि हजुर हजुर हजुरलाई त दाइ के अरे मैले चाहिँ के अरे इन्द्रको अगाडि स्वर्गको बयान भने जस्तो हुन्छ फेरि फोटोग्राफीको कुरा मैले हजुरको अगाडि गरेँ भने दाइ होइन,
होइन मैले धेरै भइसक्यो, मैले फोटोग्राफी नगरे कति वर्ष भइसक्यो, तर अलिकति इन्ट्रेस्ट चाहिँ स्टिल छ।
किनकि होइन त्यही त होइन, हजुरले मलाई के अरे यो हाम्रो यो अनियर सुरु हुनुभन्दा अगाडि पनि देखाउनु भएको थियो नि त, तपाईँले खिचेको फोटोहरू, तपाईँले एक्जिबिसन गरेको फोटोहरू देखाउनु भएको थियो होइन, तिनीहरू त फ्यान्टास्टिक फोटोहरू दाइ होइन।
हजुर,
उनीहरू चाहिँ तपाईँले त्यो खिचेको फोटोहरूमा धेरै टेक्निकलिटिजहरू छ, तपाईँमा धेरै त्यो नलेज छ नि त, हजुरलाई चाहिँ कस्तो
त्यो फोटोहरू धेरै जसो ब्याक इन नेगेटिभ एराको फोटोहरू हो।
हो नि है।
अझ पोजिटिभमा खिच्थ्यौँ हामी, पोजिटिभ तिम्रो थाहा छ कि छैन? पोजिटिभ भनेको चाहिँ it's like a negative, तर त्यो फोटो हेर्दाखेरि नै त्यो देखिन्छ कि त्यसमा फोटो नै देखिन्छ कि त्यो रिलमा नै, त्यसलाई चाहिँ पोजिटिभ भन्छ कि।
हजुर हजुर, ए ओके है, त्यही त,
त्यसमा चाहिँ it has to be exact.
ए
नेगेटिभमा चाहिँ प्लस माइनस अब लाइटिङबाट प्रिन्ट गर्दाखेरि मिलाउन मिल्छ होइन।
हजुर हजुर
पोजिटिभमा चाहिँ what ever you त्यो धुँदाखेरि जस्तो निस्किन्छ त्यही नै हुन्छ।
हजुर,
स्लाइड हो क्या त्यो चाहिँ,
त्यही त त्यही त। भनेपछि त्यो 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 टाइम र अहिलेको टाइममा त कस्तो ड्रास्टिक चेन्ज भयो त हेर्नु त अहिले है, ड्रामेटिक चेन्ज भयो।
ड्रामेटिक चेन्ज भयो अहिले त।
अहिले त आफ्टर इफेक्टहरू कति कति एडभान्स, कति सोफिस्टिकेटेड टुल्सहरू आयो अहिले हाम्रो चाहिँ कम्प्युटरमा हेर्नु दाइ है। अनि त्यही त, त्यही कुरालाई जोड्न चाहँदाखेरि दाइ तपाईँ जस्तो तपाईँसँग त त्यसको टेक्निकल नलेजहरू एकदमै राम्रो छ नि त, जस्तो तपाईँको कम्पोजिसन कसरी बनाउने होइन, त्यस पछाडि चाहिँ लाइटिङहरू कस्तो, त्यस्ता कुराहरू तपाईँसँग धेरै नलेज छ। तर त्यो लेभलको नलेज मसँग छैन, I have to admit होइन दाइ। तर मैले अहिले रिसेन्टली
तिमीले खिचेको फोटो फ्यान्टास्टिक छ, एकदम एकदमै राम्रो छ फोटोहरू, एकदमै राम्रो छ।
हो, thank you very much दाइ, thank you दाइ। अनि यो चाहिँ दाइ मलाई के अरे अब नेचरसँग चाहिँ मलाई एकदमै पहिल्यैबाट एकदमै त्यो मनपर्छ नेचरमा जानलाई। म कहिले साइक्लिङ गर्ने, हिँड्ने होइन, सधैँ सधैँ दौडिरहेको हुन्छ होइन, दौडिरहेको हुन्छ होइन।
दौडिरहेको हुन्छ कहिले वाका वाका टाइममा,
अनि त्यसमा चाहिँ सधैँ मनपर्ने। तर अनि त्यही वाका रिजर्भ, त्यही मेटल्यान्डको वाका रिजर्भ जाँदाखेरि ओहो यस्तो भनौँ न, यहाँ त बर्ड लाइफको लागि त्यो त हेभन हो वास्तवमा होइन। त्यहाँनिर त्यो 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 लेक पनि कस्तो राम्रो छ, त्यहाँनिर सधैँ चाहिँ दुनियाँ स्वान्सहरू, त्यस पछाडि तपाईँको कुक्सहरू हो नि, कुट्सहरू कति छ नि त त्यहाँनिर होइन।
अस्ट्रेलियाभरिको मान्छे आएको हुन्छ त्यहाँ बर्ड वाचिङको लागि।
अनि भनेपछि अनि मसँग त के अरे रिसेन्टली एउटा लेन्स पनि लिएँ, अनि त्यस पछाडि ट्राई गरौँ न त भन्दा ट्राई गर्दै जाँदाखेरि सुरुको फोटो राम्रो आएन अफकोर्स होइन, तर त्यसमा चाहिँ सुरुको राम्रो नआए पछाडि के रहेछ त वास्तवमा, कसरी राम्रो गर्न सक्छ त, कसरी कम्पोजिसन मिलाउन सक्छ त भनेर रिसर्च गरेपछि त फेला पऱ्यो नि त दाइ। अनि यसमा चाहिँ हजुरले एआईको नि कुरा गर्नुभयो नि त दाइ, एआईले तपाईँलाई यति हेल्प गर्छ कि हरेक कुरा सिक्नको लागि। जस्तो मैले एउटा फोटो खिचेँ, त्यो फोटोको के मिलेको छैन त कम्पोजिसनमा, त्यो मैले उसलाई अपलोड गरेँ भने, let's take example of chat जिपिटीलाई upload गरेँ भने यो यसको राम्रो के हो नराम्रो के हो मलाई भन्दै भन्यो भने उसले सबै एनालाइज गरेर भनिदिन्छ कि होइन।
सबै एङ्गलबाट उसले।
भनेपछि अब चाहिँ तपाईँको छेउमा एउटा एक्सपर्ट तपाईँले छेउमा लिएर हिँड्नु भएको छ कि भने पछाडि त कुराहरू जान्नको लागि, सिक्नको लागि त अब त एकदमै बेस्ट टाइम छ होइन। मैले पनि अफकोर्स के अरे एआईको हेल्प लिएँ नि त होइन, के चाहिँ गर्दा बेटर हुन्छ त होइन। अब र फोटोलाई अझै त्यसलाई सार्प बनाउन, त्यसको चाहिँ नि तपाईँको त्यो क्रोमेटिक इफेक्टहरू दिनको लागि, त्यसको चाहिँ नि के अरे तपाईँको त्यो के अरे नोइजहरू हटाउनको लागि के गर्नुपर्छ होइन, सबै हेर्दाखेरि टुल्सहरू, लाइट रुम जस्तो टुल्सहरू छ, फोटोसप एकदमै फ्यान्टास्टिक छ। लाइट रुम र फोटोसप अलोन नै तपाईँको लागि फोटो के अरे फोटो राम्रो फोटो निकाल्नको लागि त्यो नै सफिसियन्ट छ कि भन्नु न। अनि त्यो भए पछाडि चाहिँ अनि सिकिरहेको छु त। अब कलरहरू त अब तपाईँलाई थाहा नै छ अफकोर्स होइन, त्यो के अरे क्यामेराबाट र खिच्दाखेरि त्यत्तिको राम्रो कलर आउँदैन, तर त्यसमा हल्का इन्हान्स कलर ग्रेडिङ गरेपछि फ्ल्याट त हो नि, हो नि, पकाउनु पऱ्यो हो त, त्यही त।
कलर ग्रेडिङहरू र भनेको फ्ल्याट त हो नि होइन, त्यो भएर त्यो रलाई पकाउनु पऱ्यो नि है।
तर होइन त, तपाईँलाई मन पऱ्यो, मलाई धेरै खुसी लागेको थिएँ।
मलाई एकदम मन पऱ्यो, मैले त्यो त्यहाँ लाइकहरू पनि गरेको थिएँ होइन।
हो नि, thank you दाइ।
फिडब्याक चाहिँ मैले प्याट्टा हालिहालिनँ, तर मलाई एकदमै मन पऱ्यो। मैले त्यो फिडब्याक चाहिँ म पर्सनली नै दिन्छु भनेर।
होला, thank you, thank you sir दाइ। हो नि, हो नि, त्यही त। होइन, मैले अघि नै कन्फेस गरिसकेँ कि त्यो टेक्निकलिटिजको कुरामा त्यो धेरै कमजोरीहरू छन्, तर सिकाइ भनेको यही त हो नि, कमजोरीहरू जानेरै
त्यो सबै कुरो चाहिँ मिस्टेक नै गरेन भने सिक्दै सिक्दैन कि।
सिक्दै सिक्दैन, एक्ज्याक्टली, हो नि।
मिस्टेक गर्ने हो, अनि त्यसपछि सिक्ने हो, अनि त्यो मिस्टेक नदोहोऱ्याइकन अनि फेरि अर्को मिस्टेक गर्ने हो, अनि फेरि अर्को कुरा सिक्ने हो, त्यसरी नै सिक्दै जाने हो नि होइन।
हो हो, त्यही भने हो।
अब अलिकति यो एआईको कुरा गरौँ न होइन।
हजुर दाइ।
एआईको तिमीलाई I think class पनि एउटा अर्गनाइज गरे जस्तो लाग्थ्यो मलाई हो,
होइन, गरेको छैन दाइ, सोच्न चाहिँ सोचेको हो हामीले होइन, तर हामीले चाहिँ गरिसकेका छैन। अब इन the future होइन, हामीले चाहिँ एक दुईवटा हजुर हो, क्यानभाको हामीले चाहिँ एउटा अकाउन्टिङको क्लास चाहिँ गऱ्यौँ होइन।
क्यानभाको हो कि लास्ट टाइममा?
त्यस पछाडि त्यहाँ के अरे यो क्यानभाको त्यो ग्राफिक डिजाइनिङको पनि गर्ने भनेर हामीले सोचिरहेका थियौँ। त्यहाँ अलिकति त्यो के अरे टेक्निकल कुराहरू नमिलेर हामीले गर्न पाएको छैनौँ, गर्छौँ हामीले अब इन the near future होइन। हामीले चाहिँ मेन कुरा भनेको चाहिँ एटलिस्ट कसैलाई चाहिँ स्किल बेस्डमा अथवा केही लर्निङको चाहिँ नि केही राम्रो हुन्छ सबैलाई भने त्यो कुरा चाहिँ सिकाऊँ भन्ने चाहिँ मेरो चाहिँ त्यो I strongly believe भन्दा, किनकि म आफै पनि सिकिरहेको हुन्छु एभ्री डे होइन। त्यही भएर चाहिँ मलाई चाहिँ जानेको कुरा सिकाऊँ भनेर जस्तो लाग्ने भएको कारणले गर्दाखेरि चाहिँ मलाई त्यो गर्नु बेटर हुन्छ सबैको लागि भने जस्तो लाग्छ होइन। अनि हजुरले त्यो एआईको कुरा गर्दाखेरि चाहिँ एआई भनेको चाहिँ अब अहिले अब हामी जस्तो मान्छेले, स्पेसली म जस्तो मान्छेले जसलाई चाहिँ क्युरियोसिटी छ, जसलाई चाहिँ नि भनौँ न केही कुरा सिक्न मन लाग्छ, उसको लागि त बेस्ट नै हो क्या। एआईले जति गर्न सक्छ अब त्यो त अब झन् अहिले त झन् अझै त्यो, किनकि एआई त अहिले एउटाले अहिले 5 छ भने अबको केही समयमा 10 हुन्छ नि त, भइसकेको छ 10 होइन। भने पछाडि अब एकदमै चाहिँ नि त्यो के अरे अपडेट भइरहेको छ, थिङ्किङमा उसको चाहिँ कग्निटिभ पावरमा म्यासिभ नै के अरे त्यो अपग्रेड भइरहेछ नि त होइन।
कन्टिन्युसली अपडेट भइरहेको हुन्छ।
तर हामीसँग जे छ नि अहिलेको होइन, एज अफ टुडे हामीसँग जे टेक्नोलोजी छ त्यसैमा पनि हामीले नेक्स्ट लेभल काम गर्न सकिँदो रहेछ क्या दाइ। किनकि मैले रिसेन्टली एउटा प्रोजेक्ट गरेको थिएँ तपाईँको, म प्रोग्रामिङको स्टुडेन्ट होइन नि त म होइन, मैले सफ्टवेयर इन्जिनियरिङको स्टुडेन्ट, प्रोग्रामिङको स्टुडेन्ट होइन। तर मलाई चाहिँ म चाहिँ अब अकाउन्टिङको स्टुडेन्ट भएर चाहिँ मैले चाहिँ एक्सेल त मैले एकदमै धेरै चलाउनुपर्छ नि त, म त एभ्री सिङ्गल टाइम मेरो बासै एक्सेलमा हुन्छ होइन। तर एक्सेल पनि एउटा फेन्टास्टिक सफ्टवेयर हो होइन। अब संसारको 90% के अरे फाइनेन्सहरू त एक्सेलमै हुन्छ सबै हो क्या भन्नु न। अनि एक्सेल एकदम फेन्टास्टिक हो, तर एक्सेलको लिमिटेसनहरू छ नि त। भने पछाडि मैले चाहिँ एआई छ त अहिले, एआई भइसके पछाडि एक्सेलको कुरालाई चाहिँ किन चाहिँ वेबमा नलाने त होइन। भने पछाडि वेबमा लानलाई के चाहिँदो रहेछ त वास्तवमा होइन। एक्सेलमा जे फर्मुला लेखिन्छ नि त कन्डिसन त एउटै त हो नि होइन। इफ यो भयो भने त्यो, अथवा कन्डिसनल लजिकहरू जति पनि सबै कुराहरू त एउटै त हो नि। भनेपछि यो कुरालाई अर्को प्रोग्रामिङ ल्याङ्ग्वेजमा कोड गर्ने त हो नि होइन।
त्यसोलाई कोड गर्ने त हो नि, कोडिङ गर्ने त हो नि।
यसलाई चाहिँ अर्को प्रोग्रामिङ ल्याङ्ग्वेजमा लाँदाखेरि चाहिँ कसरी गर्न सकिन्छ त भनेर मैले सुरुको क्वेसन मैले एआईलाई सोधेँ कि एआईलाई म यसरी यसरी एक्सेलमा यसरी यसरी गर्छु मैले होइन, म एकदम कन्फिडेन्ट छु यसमा, मैले यसरी यसरी प्रोजेक्टहरू गरेको छु, तर यो चाहिँ यसमा चाहिँ लिमिटेसन बढी भयो, किनकि यो चाहिँ एउटा युजरको लागि मात्र भयो, यसमा चाहिँ रिलायबिलिटी भएन होइन, यसमा चाहिँ तपाईँको सेक्युरिटी मेजरहरू भएन। भनेपछि कसरी चाहिँ यसलाई के अरे अलिकति सेक्योर तरिकाले कसरी गर्न सक्छ भनेर भन्दाखेरि चाहिँ वेबमा लानु पऱ्यो। अनि एआईले नै मलाई पिएचपी होइन, जाभा स्क्रिप्ट होइन चाहिँ सुरुमा त्योबाट सिकेर गऱ्यो भने चाहिँ एउटा चाहिँ फुल फेज भनौँ न स्यास टाइपको बनाउन सकिन्छ भनेर एआईले भन्यो कि मलाई थाहा थिएन केही पनि होइन। ल ठिक छ ल भनेपछि ल गरौँ त एआई भनेर सुरुमा चाहिँ त्यो इन्भाइरोमेन्ट युज गरियो होइन। एमाजोन वेब सर्भिसेसमा इन्भाइरोमेन्ट इन्स्टल गर्नु पर्दो रहेछ होइन। त्यो इन्भाइरोमेन्ट चाहिँ इन्स्टेन्स भन्दो रहेछ, इन्स्टल गरेर तपाईँको के अरे तपाईँको चाहिँ त्यो के अरे वेब सर्भिस इन्स्टल गर्नु पर्दो रहेछ अपाची भने मलाई सबै एआईले भने, फेरि मलाई केही पनि थाहा छैन होइन। त्यस पछाडि सबै त्यो उबुन्टु, त्यस पछाडि अपाचीहरू इन्स्टल गर्न लगाएँ, सबै इन्स्टल गरेँ होइन, किनकि कमान्ड फलो गर्न त आउँछ नि त हामीलाई होइन। कमान्ड फलो गरेँ, त्यस पछाडि त्यो इन्स्टल गरेँ, नेक्स्ट गर्दै गयो, उसले जे भन्छ ल ओके, त्यो अलिकति मिल्दैन भने त्यो त मिलेन नि त भन्न नि पाइयो नि त फेरि होइन।
नेक्स्ट नेक्स्ट गर्दै गयो। हो
हो किन भन्नु न, कि तपाईँहरूमा जसरी कन्भर्सेसन गरिरहेको छ, मैले त दाइ यो त अलिक भएन भन्दाखेरि हजुर मलाई भनिदिनुहुन्छ नि त कसरी गर्ने भनेर, किनभने ठ्याक्कै त्यही त हो त्यो भने।
हो
अनि गर्दै जाँदाखेरि चाहिँ अहिले के अरे अहिले मैले एउटा प्रोजेक्ट चाहिँ फुल अन के अरे तपाईँको त्यो के अरे अनलाइन बेस्ड एब्सोल्युट क्यालकुलेसन हुने, एब्सोल्युटली त्यसले चाहिँ नि एउटा भनौँ न के अरे एउटा मिनी सिआरएम टाइपकै चाहिँ एउटा के अरे पिएचपी र तपाईँको चाहिँ नि जाभा स्क्रिप्ट होइन, मेनली पिएचपी र पिएचपीमा चाहिँ एउटा प्रोग्राम लेख्न चाहिँ कि होइन।
है, त्यो प्रोग्रामर नै चाहिएन
त्यो त भन्न मिल्दैन कि त्यसमा त सेक्युरिटी मेजरहरू हुन्छ, त्यस पछाडि नेटवर्कको कुराहरू हुन्छ, दुनियाँ कुराहरू हुन्छ।
अलमोस्ट।
तर मैले एउटा के चाहिँ एउटा के इम्बोडिमेन्ट अथवा मैले चाहिँ के चाहिँ एउटा त्यो प्रेजेन्ट गर्न चाहेको भने एउटा कुरा के सोच्यो, एउटा मैले चाहिँ यो गर्न पाए हुन्थ्यो भनेर भन्ने जस्तो लाग्छ भने अब चाहिँ त्यसको उपाय छ है अब चाहिँ, हो किन भन्नु न। पहिला पहिला भइदा भए सफ्टवेयर इन्जिनियर हायर गर्नु पर्थ्यो होला, त्यस पछाडि उसँग कन्सल्टेसन गर्दाखेरि कति समय लाग्ला अथवा चाहिँ कति त्यो गर्न जस्तो फाइनेन्सियली पनि बर्डन हुन्छ नि त, प्र्याक्टिकल हुँदैन थियो।
फाइनेन्सियली पनि त्यो अलिकति प्र्याक्टिकल हुन्थेन।
तर अहिले चाहिँ मैले फेरि त्यो भन्दैमा फेरि भनौँ न मलाई चाहिँ अरू अब के अरे प्रोफेसनल चाहिँदैन भन्नु खोजेको होइन, please don't get me wrong, त्यो त हुँदै होइन।
होइन, प्रोफेसनलको पार्ट त छुट्टै आउँछ नि त पछि।
हो नि, हो नि, एक्ज्याक्ट।
हो।
जस्तो मैले नै यो एउटा सर्टेन लेभलमा मैले बनाए पछाडि चाहिँ मैले प्रोफेसनलको मैले एडभाइस लिन्छु नि त होइन। अब यसलाई सेक्योर कसरी बनाउने, अब यसलाई अझै कसरी गर्ने, मैले एटलिस्ट एउटा चाहिँ नि फ्रेमवर्क त बनाउन सकेँ नि त, अथवा मलाई चाहिँ एआईले गरेर चाहिँ तँ यो गर भनेर त भनिदियो नि त मलाई, हो किन भन न। हो, म त्यो चाहिँ खुसी लाग्छ कि त्यो भए पछाडि चाहिँ अनि यसको चाहिँ सम्भावनाहरू चाहिँ प्रचुर नै प्रचुर नै छ क्या दाइ होइन। अब त्यही कुरा चाहिँ अब के अरे फोटोग्राफीमा, त्यस पछाडि तपाईँको भिडियो एडिटिङमा होइन, सबैमा चाहिँ त्यो कुरा लाग्छ। तपाईँको प्रोफेसनमा होइन, त केही कुरा चाहिँ जस्तो भनौँ न तपाईँलाई के अरे अवार्डको बारेमा, अस्ट्रेलियाको अवार्डको बारेमा केही कुरा थाहा हुनु पऱ्यो, पेरोल अवार्डको बारेमा थाहा हुनु पऱ्यो भने सबै कुराहरू उसले भनिदिन्छ नि त। चाहिँ रिसर्च बोर्ड भनेको छ, के भनेको छ है, यो त नेक्स्ट लेभल हेर्दा यो त यस्तो कुरा गर्नु त छुट्टै एपिसोड गर्नुपर्छ हामीले।
है, एआईको छुट्टै एपिसोड गर्नुपर्छ होइन। अब अलिकति फर्केर 9 वर्षको जुन एउटा टाइम फ्रेम छ, फर्केर हेर्दाखेरि के तिमीलाई कस्तो कस्तो लाग्छ when you look back होइन?
हजुर,
अब हामीहरू सबै एउटा लगेज लिएर नेपालबाट एउटा ड्रिम अनि हातमा लगेज लिएर हामी आएको हो नि त होइन।
हो नि, हो नि, हो नि दाइ, हो,
अहिले हामी सबैजना वेल इस्टाब्लिस छौँ। अब अहिले आएकोमा फेरि नेक्स्ट जेनेरेसनको मान्छेहरू पनि they are struggling and one day उहाँहरू पनि इस्टाब्लिस हुनुहुन्छ होइन। अब अहिले फर्केर हेर्दाखेरि तिमीले के फिल गर्छु?
अफकोर्स। धेरै इन्ट्रेस्टिङ क्वेसन सोध्नुभयो दाइ। के अरे फर्केर हेर्दाखेरि चाहिँ मलाई एकदमै खुसी लाग्छ मलाई होइन, I'm very pleased होइन, किनकि एउटा पोइन्टमा चाहिँ फ्रस्ट्रेट पनि भइयो अफकोर्स होइन, किनकि हामी धेरै उसबाट जानुपर्छ नि त, भिजाको कुरा पनि स्टुडेन्ट लाइफको भिजाको दुनियाँ कुराहरू हुन्छ नि त होइन। त्यो गर्दाखेरि चाहिँ अलिकति के अरे एङ्सियस पनि भइयो, एन्जाइटी पनि भयो होला होइन। तर त्यसलाई चाहिँ अब भनौँ न कोही सुन्दै हुनुहुन्छ, कोही पनि सब अरू पनि त्यो स्टेजबाट जाँदै जानु भएको छ भने त्यो सबैको लाइफमा आउँछ, तपाईँहरू मात्र एक्लो होइन अफकोर्स होइन, हामी सबै त्यसबाट गएको हो। त्यो भन्दैमा फेरि हामी एकदमै सक्सेसफुल होइन। फेरि शरद दाइले मलाई तपाईँको महानता हो, तपाईँले मलाई चाहिँ एउटा गेस्टको लायक सम्झेर बोलाइदिनु भयो, तर म केही पनि होइन फेरि भने चाहिँ होइन।
होइन है, त्यस्तो होइन।
अनि होइन हामी कुनै सक्सेस होइन, स्पेसली म केही पनि सक्सेस होइन। तर के चाहिँ हो भन्दाखेरि हिजोको पोजिसन र आजको पोजिसनमा यदि 0.01 मात्र इम्प्रुभ भएको छ भने पनि त्यो सक्सेस हो कि मेरो लागि, हो किन भन्नु न। भनेपछि मैले चाहिँ नि के अरे it doesn't necessarily mean कि मैले चाहिँ एकदमै ठुलो चाहिँ नि अन्टरप्रेन्योरसँग अथवा बिलियनरसँग कम्पेयर गर्नुपर्छ भन्ने छैन। म हिजोको म के हो र आजको म के हो भन्नेमा यदि मैले भिन्नता पाउँछु भने त्यो नै सक्सेस हो किन भन्नु न। होइन भने त सक्सेस र फेलियर भन्नेको त एकदम एउटा सटिक त कुनै एक्सप्लेनेसनै छैन नि त, हो किन भन्नु न। अब जस्तो मैले भनौँ न 1 लाख रुपियाँ कमाउँथेँ, म 2 लाख रुपियाँ कमाएँ भने मेरो लागि सक्सेस हो, तर 4 लाख कमाउनेको लागि त फेलियर होला त फेरि, हो किन भन्नु न। भने पछाडि यसको त तर मैले अघि नै भने होइन, जस्तो कसै आफू एकदमै समस्यामा गइरहनु भएको होला कतिजना, हामी पनि आफ्नो आफ्नो समस्यामा गइरहेको छौँ, तर डेफिनेटली काम गर्दै जानुपर्छ। ल अफ अट्र्याक्सन भन्ने चाहिँ यो नेचरको एउटा यो फेनोमेनन नै हो है। त्यो के अरे त्यही कुरा सोचेको सोचेको गरेर हुन्छ हुन्छ भनेपछि हुन्छ अफकोर्स होइन। त्यो चाहिँ किनकि हो किन भन्नु न, हामी त त्यही नेचरकै विदिनमा बसेर के अरे यहाँ बसेको प्राणी त हो होइन भन्नु न। भनेपछि मलाई चाहिँ ल अफ एट्र्याक्सनले एकदमै धेरै काम गर्छ जस्तो लाग्छ। सबै कुरो हुन्छ, अल के अरे will be good होइन, all is well भनेर भने पछाडि चाहिँ at the end of the day सबै कुरा हुन्छ जस्तो लाग्छ दाइ।
All is well, all is well. है, नयाँ नयाँ स्टुडेन्ट्सहरूलाई, नयाँ आउने अब न्यू जेनेरेसनहरूलाई तिमी के भन्न चाहन्छौ?
मैले हजुरले के अरे क्युरियोसिटी भन्न चाहन्छु दाइ। म चाहिँ क्युरियस हुनुपर्दो रहेछ होइन, क्युरियस एकदमै क्युरियस हुनुपर्दो रहेछ। चाहे जे जे कुरा देखिन्छ नि, जब चाहिँ अब हुन त म यसको लागि लायक मान्छे होइन होला यसको एन्सर दिनलाई त, तर मलाई जे लाग्छ म त्यो भन्छु दाइ होइन। के अरे क्युरियस चाहिँ एकदमै क्युरियस हुनुपर्दो। जस्तो हामीलाई चाहिँ मैले नेपालमा के गल्ती गरेँ जस्तो लाग्छ भन्दाखेरि केही कुरा भयो भने मैले क्युरियोसिटी नै देखाइनँ कि मैले किन भयो भनेर मैले सोधिनँ कि वाइ भन्ने कुरा सोधिनँ कि होइन। त्यो चाहिँ हुनुपर्दो रहेछ यहाँ आइसके।
फेरि हाम्रो नेपालमा त्यति त्यो हाम्रो पालामा चाहिँ प्र्याक्टिस थिएन जस्तो लाग्छ मलाई, जहाँसम्म मेरो अनुभव छ होइन।
हो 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 दाइ,
हामीले कहिले पनि वाइ भनेर क्वेसन गरेनौँ, हामीले कहिले पनि नो भन्न सिकेनौँ होइन।
हो नि, क्वेसन गरेन क्या दाइ, सिकेनौँ एक्ज्याक्टली।
हामीले जे छ त्यसलाई we just took it as it is.
हो, हामीले त्यही नै भयो दाइ, त्यही त। अनि जस्तो के अरे उहाँ चाहिँ अब जस्तो एउटा सिम्पल इक्जाम्पल लिउँ न दाइ, जस्तो के अरे चन्द्रमा त नेपालमा पनि उदाउँछ त, यहाँ मात्र चन्द्रमा उदाउनु त होइन, होइन तारा त नेपालबाट पनि देखिन्छ, सबै देखिन्छ नि। तर त्यो मेरो केस है, मैले सबैलाई जेनरलाइज गर्न खोजेको होइन। मेरो केसमा चाहिँ मैले कहिले पनि आफूले आफूलाई क्वेसन गरिनँ कि चन्द्रमा किन आइरहेको छ त, 15-15 दिनमा किन आउँछ त होइन, किनकि होइन 15 दिनमा किन आउँछ त, त्यस पछाडि ताराहरू किन चाहिँ नि एउटा कहिलेकाहीँ एउटा ताराको पोजिसन के अरे एक ठाउँमा हुन्छ होइन, तर के अरे 2-3 महिनापछि अर्को ठाउँमा किन हुन्छ त वास्तवमा होइन।
15 दिनमा किन आउँछ?
भनेपछि क्युरियोसिटी भएन नि त, त्यो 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 बेला खोजे भए त नेपालमा धेरै चाहिँ विद्वानहरू हुनुहुन्छ नि त, वरिपरि मान्छेहरूलाई थाहा छ यस्ता यस्ता कुराहरू, तर सोधिएन क्या कहिले पनि होइन। हो त्यो क्युरियोसिटी चाहिँ अब त्यो कम्प्लिटली यो मेरो मात्र केस पनि हुनसक्छ होइन, तर अरूले पनि त्यस्तो गर्नु चाहिँ गर्नु हुँदैन चाहिँ थाहा छैन, तर मेरो चाहिँ नि प्रोजेक्सन, मेरो रिफ्लेक्सन भनेको मैले होइन। त्यो गर्दाखेरि चाहिँ अनि यहाँ अब मैले चाहिँ हजुरको क्वेसनलाई जोड्दाखेरि चाहिँ चाहे प्रोफेसनल होस्, चाहे स्टुडेन्ट किन नहोस्, चाहे जोसुकै नै किन नहोस् क्या दाइ होइन, चाहे चाहिँ बुवा मम्मी नै किन नहुनुहोस्, जोसुकै भए पनि आफूले वरिपरि देखेको कुराहरू, त्यस पछाडि भनौँ न भोगेको कुराहरूलाई चाहिँ के हो त वास्तवमा भनेर हेरिदियो भने, त्यसको बारेमा अलिकति मात्र बुझ्न खोजियो भने चाहिँ लाइफ चाहिँ धेरै बेटर हुँदो रहेछ दाइ होइन। अब स्टुडेन्टहरूलाई अरू एडभाइस त उहाँहरू पढ्ने काम उहाँहरूले पढिहाल्नुहुन्छ दाइ, हामीले चाहिँ नि भनौँ न के अरे यस्तो गर्दाखेरि भनौँ न यो गर्नु यसमा राम्रो हुन्छ भनेर भन्न पनि मिल्दैन, किनकि आफ्नो आफ्नो सबैको विधा हुन्छ होइन, कसैले के ड्रिम बोकेर आउनुभएको छ त्यही नै गर्ने हो। तर एउटा मात्र राम्रो कुरा भनेपछि क्युरियस भएर चाहिँ सबै कुराको चाहिँ एन्सर खोज्न थालियो, त्यस पछाडि त्यसलाई चाहिँ हल्का क्वेसन गर्न थालियो भने I think त्यसले चाहिँ चाहे जुनसुकै प्रोफेसन होस् त्यसमा चाहिँ धेरै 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 सहयोग पुर्याउँछ जस्तो लाग्छ दाइ।
तिम्रो विचारमा अस्ट्रेलियामा चाहिँ के गर्दा बेस्ट हुन्छ जस्तो लाग्छ तिमीलाई?
अस्ट्रेलियामा त जे गर्दा पनि बेस्ट हुन्छ जस्तो लाग्छ मलाई, तर स्पेसल्ली त के अरे तपाईँको अफकोर्स के अरे होइन जे पनि राम्रो छ दाइ। अब अनेस्टली मलाई त्यो यसको चाहिँ सायद मैले यहाँ सही एन्सर दिन सक्दिनँ होला।
मैले के अर्थमा भन्न खोजेको भने कति मान्छेहरू चाहिँ अब यहाँ आइसकेको मान्छेले त बुझ्छन् त्यो कुराहरू होइन, तर if anyone is watching in Nepal, अनि मैले धेरै देखेको चाहिँ मान्छेहरू कन्फ्युज भइरहेको हुन्छ कि यो गर्ने कि त्यो गर्ने कि पढ्ने कि अथवा के प्रोफेसनली एप्लाई गरेर आउने कि भन्ने मान्छे एकदमै कन्फ्युज भइरहेको मैले देखेको छु कि।
हजुर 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 हजुर
अनि अब मैले चाहिँ पर्सनली के सल्लाह दिन्छु भने यदि कोही आफ्नो एउटा प्रोफेसनमा लागिसकेको छ भने त्यही प्रोफेसनबाटै एप्लाई गरेर सिधै पर्मानेन्ट रेजिडेन्सी लिएर आउनु, सकेसम्म स्टुडेन्ट भएर नआउनु, किनभने टाइम पनि लस हुन्छ होइन, त्यसपछि फाइनेन्सियल पनि बर्डन हुन्छ।
हो नि, एकदमै हो नि।
म चाहिँ त्यसो सल्लाह दिन्छु। तर तिम्रो कन्टेक्स्टमा तिम्रो एक्सपिरियन्स तिमीलाई कस्तो लाग्छ?
म I couldn't agree more दाइ, तपाईँले भनेको कुरा म 100% अग्री गर्छु। किनकि के अरे पढ्ने भनेको आफ्नो ठाउँमा छ होइन, तर हाम्रो नेपालको पढाइ चाहिँ कस्तो भयो भन्दाखेरि हामी सब भनौँ मास्टर्स पढ्छौँ, अझ त्योभन्दा नि बढी पढ्छौँ, तर जब हामी चाहिँ रियल जबमा जान्छौँ नि तब हाम्रो केही पनि थाहा हुँदैन कि। किन थाहा हुँदैन भन्दाखेरि हामीसँग प्र्याक्टिकल एक्सपोजरै छैन नि त, हामीसँग एउटा कमन के अरे एउटा बेसिक एटिक्वेट छैन नि त। कामको सुरुमा चाहिँ गएर काम गर्दाखेरिको बेसिक एटिक्वेट छैन, किनकि त्यो त कलेजमा सिकाउँदैन नि त, हो कि भनौँ न। हामीले चाहिँ नि के अरे हिसाबहरू धेरै ठुल्ठुलो हिसाबहरू सल्भ गरिन्छ हो कि भनौँ न, तर चाहिँ नि त्यही कुरालाई चाहिँ सानो चाहिँ एउटा एक्सेल
त्यो पाइथागोरसको थ्योरम हामी कहिले पनि प्र्याक्टिकल लाइफमा युज गर्दैनौँ होइन।
प्र्याक्टिकलै गर्दैनौँ हो कि भनौँ न। तर रियल लाइफमा चाहिने भनेको त एक्सेल स्प्रेडसिटमा के अरे सम मात्र गर्न सक्यो भने पनि धेरै काम गर्छ हो कि भनौँ न। भने पछाडि बेसिक कुराहरू चाहिँ प्र्याक्टिकल एप्रोचमा एकदमै फन्डामेन्टल कुरा मात्रै जाने भने पनि त्यसले म्यासिभ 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 कुरो के अरे हेल्प गर्दो रहेछ क्या दाइ। हामीलाई चाहिँ त्यो एकदमै ठुलो एकदमै हामीले चाहिँ पढ्ने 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 मात्र भनेर चाहिँ त्यो धेरै नै ज्ञान मात्र ज्ञान बटुल्नुपर्छ अफकोर्स, त्यसमा त कुनै डाउटै छैन होइन। के अरे हामी अहिले यो अवस्थामा आएको नै कोही ज्ञानीले यो बनाइदिएर हामी यसरी बोल्न पाएको होइन भने यो पनि बोल्न पाइँदैन थियो भन्नु न। रिसर्च नगरिकन ज्ञान नभए त हुँदैन, तर
ज्ञानी भएर भिजा लगाएर आएको
होइन त्यो भए पछाडि तर चाहिँ के अरे ज्ञान लिनु आफ्नो ठाउँमा छ होइन, तर प्र्याक्टिकल नलेजलाई पनि बिर्सिनु भएन, प्र्याक्टिकल नलेज लिनै पर्छ। हजुरको कुरा जोड्नु पर्दाखेरि चाहिँ कोही कोही मान्छेहरूको चाहिँ जस्तो ट्रेडको स्किल छ होइन, कार्पेन्ट्रीको स्किल छ, त्यस पछाडि सेफको स्किल छ, कुकको स्किल छ, त्यस पछाडि हेयर ड्रेसरको स्किल छ, त्यस पछाडि तपाईँको यो ब्रिक लेयर्स होइन, जेको स्किल छ त्यो।
हेयर ड्रेसर, इभन ब्रिकलेयर्स
अब अस्ति हजुरले सुन्नुभयो होला त, के अरे एनभिडियाको सिइओले नै भनिसकेको त तपाईँको के अरे अबको केही वर्षमा चाहिँ सबसे धेरै मिलिनियर हुने भनेको हाम्रो ट्रेडिजहरू भनेर भनिसक्यो त उसले, हो कि भन्नु न।
हो।
जुन हिसाबले चाहिँ एआई बुम भइरहेको छ, जुन हिसाबले टेक्नोलोजी गइरहेको छ अगाडि, हो कि भन्नु न। भने पछाडि जुन कुरा चाहिँ इजिली अब भनौँ न कम्प्युटर रिप्लेस गर्न सक्दैन, अब त्यही नै हो सबैभन्दा धेरै चाहिने त, हो किन भन्नु न। भने पछाडि चाहिँ हजुरको कुरामा म 100% अग्री गर्छु दाइ। आफ्नो कोर कुरा के जानेको छ आफूले, बरु त्यसैलाई चाहिँ नि अगाडि बढाएर त्यसमा मास्टर गर्नु चाहिँ एकदमै एकदमै राम्रो। पढ्नलाई अझै त्यसको लागि एक्स्ट्रा नलेज लिन्छु, नलेज लिनु त एकदमै राम्रो हो दाइ होइन, तर कहिलेकाहीँ चाहिँ नलेज कसैको चाहिँ पैसा मात्र कमाउने उद्देश्य हुन्छ नि त, पैसा कमाउने उद्देश्य भएको मान्छेलाई धेरै नलेज दिएर काम नहोला। फेरि कसैको फेरि पैसाको भ्यालु भन्ने कुरा हो नि त दाइ, भ्यालु के हो त नि वास्तवमा, भ्यालुको डेफिनेसन पनि छैन नि त।
कसैलाई एक्ज्याक्टली होइन, जस्तो तपाईँले केले किक मिल्छ त, कसैलाई चाहिँ ब्याङ्कमा मिलियन्स भएर किक मिल्छ होला, कसैलाई चाहिँ फेरि होइन म चाहिँ के अरे एउटा पिएचडी ग्रेजुएट भएर मैले चाहिँ एउटा कुनैमा रिसर्च गरेर मैले एउटा केही भनौँ न कसैलाई चाहिँ एउटा केही न केहीमा चाहिँ मैले एउटा कन्ट्रिब्युसन दिन पाएँ हुन्थ्यो भने भ्यालु मिल्ला हो किन भ्यालुको डेफिनेसन छुट्टा छुट्टै छ दाइ, हो किन भनौँ न।
प्रायोरिटी के हो त?
तर त्यो चाहिँ अब आफूले डिस्टिङ्विस गर्नु पऱ्यो होइन। त्यही नै हो त बेसिकली। मैले आन्सर दिएँ कि दिएन हजुरको करेक्टली थाहा भएन।
होइन, त्यही नै होइन, मेरो सोचाइ पनि त्यही नै हो।
हो नि,
मैले किन कस्तो हुन्छ भने मान्छेहरूले जब कहीँ जान्छु भनेर जान खोज्छ, त्यसपछि they will get so many information, अनि कहिलेकाहीँ चाहिँ त्यो इन्फर्मेसन धेरै भएर मान्छे ओभरवेल्म भइरहेको हुन्छ होइन।
हो नि, हो हो
मैले कति क्वालिफाइड मान्छेहरू चाहिँ एउटा एकदमै आफ्नो फिल्डमा क्वालिफाइड छ अनि अर्कै फिल्डमा स्टुडेन्ट भएर आएको देखेको छु कि इभन मेरै आफ्नै फ्यामिली मेम्बर्सहरू पनि त्यसरी आउनुभएको छ होइन।
हो नि,
मलाई even I was not aware they are applying होइन।
त्यही त हो नि,
तर अब मैले चाहिँ के कन्टेक्समा भन्न खोजेँ भने यदि कसैले पोडकास्ट सुन्नु भइरहेछ र उहाँहरूले पनि अप्लाई गरिरहनु भएको छ भने त्यस्तो मान्छेहरूलाई चाहिँ ए यस्तो हुँदो रहेछ नि त भनेपछि then it might open their curiosity.
हो नि,
अहिलेको तिम्रो क्युरियोसिटी भनेको कन्टेक्स्टमा चाहिँ होइन। त्यसपछि सिम्पल एउटा गुगल गरेर चाहिँ त्यो अकुपेसन लिस्ट हेऱ्यो भने पनि थाहा हुन्छ नि त, हुन्छ कुन चाहिँ अकुपेसन लिस्टमा चाहिँ के मागिरहेछ भन्ने कुरो।
हो नि, हो नि, हो नि, थाहा हुन्छ, हो नि, त्यही त
त्यो कन्टेक्स्टमा चाहिँ मैले खास अलिकति जान्न खोजेको।
हो नि, त्यही त। अनि दाइ जति पनि एसपाइरिङ के अरे स्टुडेन्टहरू हुनुहुन्छ जो यहाँ आउन खोजिरहनु भएको छ नि, उहाँहरूलाई चाहिँ हामीले अत्याइदिनु पनि हुँदैन कि, किनकि हामीसँग त्यो उहाँलाई अत्याइदिनु त हाम्रो अधिकारै छैन नि त, किनकि उहाँहरूसँग जुन स्किल लेभल छ त्यो त हामीलाई थाहै छैन नि त, होइन भनौँ न। भनेपछि यहाँ आएर त जे गर्दा पनि हुन्छ नि त। मान्छेहरूले कस्तो सानो सानो चाहिँ स्टार्टअपबाट कत्रो ठुलो गर्नुभएको छ होइन। भनेपछि एउटा लेभल अफ कन्सिस्टेन्सी आफूले कन्सिस्टेन्टली त्यो बारेमा सिक्न सक्यो, कन्सिस्टेन्टली त्यसलाई चाहिँ आउटपुट दिन सक्यो भने त जे पनि सम्भव छ नि त यहाँ त, हो कि भनौँ न।
फेरि यहाँ जे जे फिल्डमा पनि पैसा छ,
जे फिल्डमा पनि छ पैसा छ, गभर्मेन्टले त्यत्तिकै सपोर्ट गर्छ, हो कि भन्नु न। अनि स्टार्ट गर्न सजिलो छ नि त, स्टार्ट गर्न सजिलो छ, तर त्यो चाहिँ के अरे स्टार्ट गर्नको लागि स्टार्ट होइन कि वास्तवमा भित्रबाट भनौँ न त्यो कन्सिस्टेन्टली लागेर र डिटरमाइन भएर गऱ्यो भने
इभन अर्निङहरू पनि लगभग सिमिलर नै छ होइन।
हो नि,
क्लिनिङ गर्नेको अर्निङ र अब भनौँ न अब नर्सिङ गर्नेको अर्निङ लगभग झन्डै झन्डै सिमिलर नै छ।
हो नि, हो नि, त्यही त। भने पछाडि यो क्षेत्र र त्यो क्षेत्र भन्ने भन्दा पनि हजुर कतिको कन्सिस्टेन्टली र कतिको डिटरमाइन भएर लाग्नु भएको छ त्यसो भन्ने कुराले नै एब्सोल्युटली म्याटर गर्दो रहेछ कि भनौँ न।
त्यो
हामीले समाजमा देखिएको छ त, हो कि भनौँ न, कति मान्छे कति कन्सिस्टेन्टली लाग्दाखेरि कतिसम्म जान सकिन्छ, कति चाहिँ अबोभ एन्ड बियोन्ड जान सकिन्छ भनेर हामीले देखाएको छ त इक्जाम्पलहरू, हो कि भनौँ न। भने पछाडि हामीसँग होइन इन्सपिरेसनै खोज्ने हो भने हामीसँग धेरै इन्सपिरेसनहरू हुनुहुन्छ कि होइन, जसले चाहिँ होइन दाइ, हो त्यो त्यसको लागि छैन दाइ म, तर होइन दाइ, त्यो चाहिँ के अरे कन्सिस्टेन्टली लागिसके पछाडि चाहिँ कुनै न कुनै दिन हुन्छ अफकोर्स होइन।
तिमी नै छैन इन्सपिरेसन भयो। हुन्छ, अब नेक्स्ट तिम्रो चाहिँ यो के अरे एस्ट्रोलोजीको एक्सपिडिसन कहिले छ? अब
त्यसको लागि चाहिँ दाइ म बरु यहाँ सुनिरहेको के अरे अडियन्सलाई पनि भन्न चाहन्छु कि यदि हजुरहरू कसैलाई इन्ट्रेस्ट लाग्छ भने दाइले त्यो मेरो त्यो उसको पनि लिङ्क राखिदिन्छु, हाल्नु भएको छ होइन।
म लिङ्क पनि अफकोर्स म राखिदिन्छु लिङ्क।
के अरे कसैलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने म चाहिँ त्यहाँ कुरा गरेर चाहिँ एउटा म त्यो के अरे एउटा भनौँ न एस्ट्रोनोमीको एउटा त्यो के अरे अब्जर्भेसन नाइट भनेर एउटा अर्गनाइज गर्छु होइन। त्यसमा चाहिँ कतिजना जम्मा हुन्छ, जम्मा भयौँ होइन, न्युकासलतिरै अथवा
नभए हामी त्योभन्दा अगाडि एउटा एस्ट्रोनोमीको चाहिँ एपिसोडै गर्दा पनि हुन्छ होइन, फुल्ली डेडिकेटेड टु एस्ट्रोनोमी भनेर।
हुन्छ दाइ, हुन्छ। त्यो बेलामा चाहिँ हामी बरु हेरौँला क्या दाइ, के के हेर्न मिल्छ, के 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 कुन सफ्टवेयर युज गर्दाखेरि हुन्छ होइन। त्यस पछाडि तपाईँको चाहिँ यहाँबाट देखिने कुरा र नेपालबाट देखिने कुराहरू के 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 छ होइन। नेपालबाट पोलारिस त ध्रुव तारा कति सधैँ देखिन्छ, हामीले यहाँबाट किन देखिँदैन हो कि भन्नु, हाम्रो सदर्न हेमिस्फियरमा चाहिँ के छ त्यस्तो खालको चाहिँ नि उहाँको नर्दर्न स्टार जस्तो यहाँको सदर्न स्टार छ कि छैन हो कि भनौँ न, छैन छैन त, तर हामी त्यो कुरामा डिस्कस गर्न सकियो नि त।
Last month I think there was a full blood moon होइन,
हो नि, हो नि, एब्सोल्युटली होइन, त्यही त भने
त्यो चाहिँ एकदम सिग्निफिकेन्ट रहेछ। मैले पछि त्यो पास भइसकेपछि मात्रै थाहा भयो मलाई।
हो नि, हो नि। त्यस्तो त्यस्तो इभेन्टहरू, एस्ट्रोनोमिकल इभेन्टहरू आइरहेको हुन्छ हो कि भनौँ न। तपाईँको त्यस पछाडि सुपर मुनहरू आइरहेको हुन्छ, अस्ति भर्खरै अरोरा पनि देखिएको थियो हो कि भनौँ न। भने पछाडि अनेक कुराहरू होइन, पछि हामी अर्को एपिसोडमा डेफिनेटली दाइ we can discuss more about this astronomical stuff.
खास आजकोमा गर्नुहुन्थ्यो, अस्तिको एपिसोडको टेक्निकल एरर नभए भए। ल सुलभ, अब जाँदा जाँदै लास्टमा तिमीलाई केही थप्न मन लागेको छ केही कुराहरू?
सर्वप्रथम दाइ हजुरको यो के अरे यो स्टार्टअपको लागि कङ्ग्रेचुलेसन्स है। तपाईँको चाहिँ नि
Thank you भाइ। यो खोजेको धेरै अगाडिदेखि नै हो, तर अलिकति गर्दा गर्दै अब त्यही त हो नि,
हो नि, होइन दाइ, तपाईँले चाहिँ के अरे गर्नै पर्ने कुरा तपाईँले गर्नुभयो फाइनल्ली होइन, त्यसको लागि कङ्ग्रेचुलेसन भन्न चाहन्छु। हजुरसँग मेरो परिचय भएको धेरै त भएको छैन दाइ, तर जति जति समय भएको छ, तर हजुरको चाहिँ मैले यो क्षेत्रमा तपाईँको प्यासन, तपाईँको नलेज, तपाईँको टेक्निकलिटी यो क्षेत्रमा भएको कुराहरू चाहिँ मैले देख्न सक्छु होइन।
कोसिस मात्रै हो भाइ, खासै काहीँ पनि पुगेको छैन अहिलेसम्म।
होइन दाइ, त्यो सबै मान्छेले भन्ने कुरा हो होइन, तर हजुरले चाहिँ तपाईँको यत्रो नलेज छ नि त यो कुरामा, हो कि भनौँ, तपाईँले पहिला फिल्म प्रड्युस गर्नुभयो, त्यसपछि एक्जिबिसन गर्नुभयो अघि पनि भने होइन, त्यो कुरामा तपाईँको आइडिया छ, त्यो कुरालाई नै अहिले तपाईँले यसरी भनौँ न पोडकास्टकोबाट लान लैरहनु भएको छ, त्यो देख्दाखेरि चाहिँ के अरे धेरै खुसी लाग्छ है होइन, किनकि आफूले जानेको मान्छेले गर्नुपर्छ क्या दाइ, हो नि दाइ, त्यही त।
Thank you भाइ। अब भाइहरूको सपोर्ट, कम्युनिटीको सपोर्ट त्यही नै हो चाहिने।
अनि यस्तो यस्तो हुन्छ अरे क्या दाइ, के अरे भोलि पर्सि लाइफमा चाहिँ जब जब किनकि हामी त एउटा एउटा जोर्नीमा आएको त हो नि यहाँनिर, हो कि भनौँ, दुई दिनको लाइफ, दुई दिनको लाइफ त होला नि। अहिले पृथ्वीमा पो हाम्रो 60 वर्षको त अलिक ठुलो ग्राभिटेसनल पावर भएको प्लानेटमा गयो भने त दुई दिनकै त होला नि लाइफ त, हो कि भनौँ न होइन। भने पछाडि हाम्रो यो अब जस्तो जब बुढो भइन्छ, बुढो भइसके पछाडि चाहिँ मैले यो किन गरिनँ भनेर चाहिँ पश्चाताप पर्छ अरे कि धेरैजनाले एउटा त्यो
मलाई पनि यो चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने गर्न सकिनँ भन्ने कुरोमा चाहिँ मलाई त्यो गर्न सकिनँ जस्तो फिल लाग्दैन, तर मैले कोसिस गरे भए गर्थेँ, तर मैले कोसिस गरिनँ चाहिँ भन्नु नपरोस्, मलाई त्यो चाहिँ फिल हुन्छ होइन।
हो एक्ज्याक्टली दाइ, तपाईँले एकदमै
अब मैले कोसिस गर्दा गर्दै पनि कति कुरा मेरो हातमा थिएन र मैले गर्न सकिनँ भने चाहिँ I will still be happy, किनभने मैले कोसिस त गरेँ नि त।
हो नि, एक्ज्याक्टली दाइ, एब्सोल्युटली, त्यही त होइन, किनकि पछि चाहिँ आफूलाई गिल्टी फिल किन गराउने र, अघि नै भन्नु नि दाइ। अनि फेरि स्पेसल्ली तपाईँलाई थाहा नभएको कुरा नगर्दाखेरि तपाईँको गल्ती होइन कि, तर यदि तपाईँलाई थाहा भएर नि तपाईँले त्यो गर्नु भएन तपाईँको गल्ती हो क्या त्यो, हो कि?
एक्ज्याक्ट, स्पेसली यत्रो एआईको कुरा गरिसकेपछि होइन।
एक्ज्याक्टली दाइ होइन, भने पछाडि हजुरले जे गर्नुभएको छ फेन्टास्टिक काम गर्नुभएको छ दाइ, thank you very much होइन।
Thank you so much भाइ,
मलाई आज बोलाउनु भयो, अपर्च्युनिटी दिनु बोल्नको लागि, त्यसको लागि म धेरै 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 thank you दाइ।
thank you so much for coming again है। I'm sorry, मैले फेरि पनि तिमीलाई दोहोऱ्याएर दुःख दिएँ।
होइन, अल गुड, अल गुड दाइ।
हाम्रो एउटा स्पोन्सरबाट चाहिँ सानो एउटा गिफ्ट छ, जाँदा जाँदै हामी हाम्रो गेस्टलाई चाहिँ खाली हात पठाउन चाहँदैनौँ।
ए धेरै ओहो ल, धेरै धन्यवाद दाइ, thank you very much.
त्यही भएर डमरुको तर्फबाट हाम्रो टी सर्ट छ एउटा भाइ है। अनि त्यसपछिको चाहिँ हाम्रो यो thank you cup है।
हजुर ल, thank you, thank you very much sir दाइ, thank you, thank you very much sir Damaru है फर स्पोन्सरिङ this होइन।
ल, thank you so much हामी, thank you so much भाइ है, thank you so much for coming. यो अलिकति टाढा भयोस् है। Thank you so much for coming.
No.